नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई आज पनि अदालत पेश गरिँदै अनुसन्धान नसकिएकाले पुनः 7 दिन हिरासतमा राख्ने प्रहरीको तयारी। सन्दीप लामिछानेले दिए सरकारी वकिल समक्ष इन्कारी बयान, भने मैले बलात्कार गरेको होइन, मलाई जबरजस्ती फसाउन खोजिएको हो। त्यतै सन्दीप लामिछानेका वकिलले पनि सनसनीपूर्ण खुलासा गरेका छन्। आदरणीय दर्शकवृन्द नमस्कार, जीएस इन्टरटेनमेन्ट नेपालको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि तपाईँहरू पहिलो पटक हाम्रो च्यानलमा आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। नाबालिग बलात्कार प्रकरणमा मुछिएका नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले सरकारी वकिल समक्ष यस्तो इन्कारी बयान दिएका छन्, यो सुन्नुहोस्। सन्दीप लामिछानेले सरकारी वकिल कार्यालयमा दिएको बयान यस्तो रहेको छ। प्रहरी वृत्त गौशालाले हालै लिएको बयानमा उनले बलात्कारको अभियोगको अस्वीकार गरेका हुन्, तर घटना भएको भनिएको दिन जाहेरीमा उल्लेखित स्थानमा आफू पुगेको उनले बताएका छन्। स्रोतका अनुसार पीडित भनिएकी किशोरीसँग 5 भदौमा घुम्न गएको पनि उनले स्वीकार गरेका छन्। प्रहरीले नगरकोटमा बसेको भनिएको भ्याली भ्यू रिसोर्ट र पिङ्गला स्थित होटल काठमाडौँ इनको close circuit CC camera footage पनि उनलाई देखाएको थियो। त्यस क्रममा सन्दीपले फुटेजमा देखिएको व्यक्ति आफै भए पनि जाहेरवालाकै अनुरोधमा त्यहाँ गएको बताएका छन्। सन्दीपले बयानमा भनेका छन्, नगरकोटबाट फर्केर आउँदा अबेर भएपछि जाहेरवालाले नै होटलमा बसौँ भनेको उल्लेख गरेका छन्। उनले नै होटलमा बसौँ भनेपछि बसेको हो, नत्र त्यहाँ बस्ने नियत थिएन। लामिछानेले भनेका छन्, छुट्टा छुट्टै कोठा बुक गर्न खोजे पनि त्यस दिन खाली नभएपछि कोठा नम्बर 305 मा बस्नु परेको थियो। सन्दीप लामिछानेको यस्तो बयान बाहिरिएसँगै सन्दीपका वकिलले पनि सनसनीपूर्ण खुलासा गरेका छन्। उनले पनि सन्दीप लामिछानेलाई फसाउनकै लागि जबरजस्ती यो प्रपञ्च रचिएको बताएका छन्। यो सुन्नुहोस्।
भक्तपुर तरवार स्क्वायरतिर पुगे पछाडि पनि अब यो अब यतै कफी खाएर फर्क्यौँ भन्दाखेरि होइन, यहाँ आइसके पछाडि माथि नै गएर फर्किने भने जित गइसके पछाडि नगरकोटमा पुग्नु पऱ्यो। अनि त्यहाँ खाजा खाएर अनि काठमाडौँको एउटा दृश्यावलोकन चाहिँ एकछिन दृश्यावलोकन गरेर फर्किने भन्दाखेरि अब रात पऱ्यो, मेरो चाहिँ अब जान मिल्दैन, यतै बस्नुहुन्छ, कहाँ यतै बस्नु, म भोलि बिहान यता जानु छ, भोलि PCR test गर्नुपर्ने छ भनिसकेपछि उहाँ अलिकति भिक्टिम चाहिँ अलिकति रिसाएर चाहिँ त्यसो गाडी खोलिदिनु समथिङ केही भनेर गाडीमा जानुभयो। अनि मैले पैसा तिरेर गाडीमा फर्केर आइसके पछाडि बाटोमा चाहिँ आउँदाको बिचमा चाहिँ अब मलाई होस्टेल बन्द हुन्छ, होस्टेल जान चाहिँ मिल्दैन भनिसकेपछि अहिले त होस्टेल त मैले होस्टेल त एनी टाइम खुल्ला हुन्छ भन्नुहुन्थ्यो, अब अहिले त होस्टेल बन्द हुन्छ भन्नुभएको छ, यो जानु मिल्दैन, के हो यहीँ हामी नै खेलाडीहरू बसेकै होटलमा जाउँ, तपाईँलाई त्यहीँ व्यवस्था गरिदिन्छु म, अनि त्यसपछि बिहान जानु होला, मेरो त बिहान काम छ। त्यस पछाडि होइन त्यहाँ तपाईँको साथी देव खनालजी चाहिँ त्यही हुन्छ, उहाँले चाहिँ किनकि देव खनालजी मार्फत उहाँहरूको चिनजान भएको र चाहिँ उसमा आएको हुनाले हुनुहुन्छ, उहाँले देख्नु भने नराम्रो सोच्नु होला भन्ने हिसाबको यो घटना।
यति बेला गौशाला प्रहरी वृत्तको हिरासतमा रहेका नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई आज जिल्ला अदालत काठमाडौँ पेश गरिँदैछ। यसअघि थपिएको म्याद सकिएपछि आज उनलाई पुनः म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ पेश गरिन लागेको हो। त्यसो त उनलाई थपिएको म्याद हिजो सकिए पनि हिजो सरकारी बिदा भएका कारण आज उनलाई अदालत पेश गर्न लागि हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेशराज मैनालीका अनुसार सन्दीप लामिछानेलाई पुनः 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप गरिने उनले बताएका छन्। यो सुन्नुहोस्।
हजुर, पहिलो पटक 7 दिनको म्याद थप भयो अदालत खोलेपछि दसैँ पश्चात, त्यसपछि 5 दिनको थप भएको छ 7/5/12 दिन। अब अहिले त्यस सम्बन्धमा फेरि अब म्याद सकिसकेपछि पुनः एकपटक म्याद थप गर्नुपर्ने हुन्छ। भोलि त्यसको प्रक्रिया अदालतमा लगेर सम्मानित काठमाडौँ जिल्ला अदालतमा लगेर उपस्थित गराएर म्याद थप गर्ने हुन्छ। भोलि कति दिनको म्याद थप हुन्छ त्यो समयमा सक्नलाई सबै त्यो अब डकुमेन्टेसन पनि गर्नुपर्ने हुन्छ, जुटाएको प्रमाणहरूको सम्बन्धमा, गरिएका कागजहरूको सम्बन्धमा। त्यसपछि रायसहितको प्रतिवेदन तयार हुन्छ र सरकारी वकिल कार्यालयमा पेश गरिनेछ।
सन्दीप लामिछानेलाई पटक पटक गरी नेपाल प्रहरीले 24 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्ने कानुनी व्यवस्था छ। 25औं दिनमा नेपाल प्रहरीले सरकारी वकिल मार्फत फाइल अदालत बुझाउनु पर्नेछ। सन्दीप लामिछाने बलात्कार प्रकरणमा यहाँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। हस्त नमस्कार, धन्यवाद।